60 नायका वृद्धवृद्धामा र लामो समय मुटुको रोग, उच्च रक्तचाप, मधुमेह, दमखोकी आदि रोग भएका लगायत अन्य दीर्घ रोग भएकोमा कोरोना भाइरस अर्थात् कोभिड-19ले अलि बढी असर गर्छ, ज्यानै जाने सम्भावना रहन्छ। उनीहरूलाई रोग सार्ने हामी युवाहरू नै हुने सम्भावना धेरै छ, किनकि हामी निकै टाढासम्म सार्वजनिक स्थान र भिडभाडमा पुग्छौँ। कोरोना भाइरस हामी युवालाई त्यति खतरनाक नहुने, तर पत्तै नपाई त्यस्ता भाइरस घरमा ल्याएर वृद्ध वृद्धमा सारिदिन पुगियो भने पछि पछुताउनु बाहेक अरू केही गर्न नसकिने हुनसक्छ। त्यसैले हामी युवाहरू तनावित नहुने तर पूर्ण सचेत बन्नुपर्ने हुन्छ। नेपालमा सबै स्वास्थ्यकर्मीहरूले सामान्य अवस्थामा पनि विकसित देशको तुलनामा 2-3 गुणा बिरामीको सङ्ख्या हेर्नुपर्छ। झन् महामारी फैलियो भने नेपाली स्वास्थ्य संरचना र स्वास्थ्यकर्मीहरूले चाहेर पनि सबैको उपचार गर्न सक्दैनन्। त्यसैले यस्तो बेलामा सम्पूर्ण नेपालीहरूले ध्यानपूर्वक सजगता अपनाएर भाइरस फैलिन नदिने उपाय खोज्नु नै बुद्धिमानी हुनेछ। तसर्थ निम्न कुराहरूमा ध्यान दिनुहोस्, तयारी गर्नुहोस्। कोरोना भाइरस अर्थात् कोभिड-19 भएकोमा हुने सुरुवाती 3 प्रमुख लक्षणहरू हुन् सुक्खा खोकी, करिब 102 डिग्री ज्वरो र सास फेर्न गाह्रो भएको अनुभव। तर यदि निम्न लक्षणहरू छन् र तपाईको घर टोल नजिक कसैलाई पनि कोरोना भाइरस लागेको छैन भने कोरोना भाइरस नहुने सम्भावना ज्यादा छ। ती लक्षणहरू निम्न छन्: लगातार हाँच्छ्यु आउने, आँखा चिलाउने, रातो हुने, नाकबाट तरतर्ती सिगान बग्ने र घरिघरि खोकी लाग्ने समस्या भए सिजनल एलर्जी हुन सक्छ। खोक्दा खकार आउने, टाउको दुख्ने, घाँटी खसखस हुने, हाड जोर्नी दुख्ने भएको छ भने अन्य खालका भाइरस हुन सक्छ। यदि तपाईको घरभन्दा 100 किलोमिटर टाढा मात्र पनि कसैलाई कोरोना भाइरस लागेको छ भने घरमा भएका वृद्धवृद्धा वा दीर्घरोगीलाई घरको सबैभन्दा माथिल्लो तल्ला जहाँ तपाईँ युवा झट्टै गइराख्नुहुन्न त्यहाँ लगेर छुट्टै राख्नुहोस् वा उपाय छ भने मानिसको आवत जावत कम हुने ठाउँ बाक्लो बस्तीभन्दा परको घरमा राख्नुहोस्। यसरी बस्दा वृद्धवृद्धा वा दीर्घरोगी कम्तीमा 1 महिना घरभित्रै बस्नुपर्ने वा मानिसको चहल पहल नहुने ठाउँमा बस्नुपर्ने र अरू कोहीसँग प्रत्यक्ष भलाकुसारी गर्न नपाइने हुँदा निकै छटपटी हुन सक्छ। त्यसैले बस्ने कोठामा वा ठाउँमा फोन, टिभी आदिको व्यवस्था गर्नुपर्छ। यो बेला प्रशस्त समय हुने हुँदा उनीहरूको कुनै कला, सिप वा सोख वा हबी छ भने त्यसलाई अगाडि बढाउने वातावरण मिलाउनुपर्छ। उनीहरूलाई एक्लो महसुस हुन नदिन परिवारले बेला बेलामा फोन वा अन्य इलेक्ट्रोनिक माध्यमबाट कुराकानी गर्नुपर्छ। खोक्दा वा हाँच्छ्यु गर्दा हावा हुँदै जाने खकार वा सिगानको थोपामा वा छिटामा भएको भाइरस एकबाट अर्कोमा सर्ने हुँदा वृद्ध वृद्धा वा दीर्घरोगीलाई अन्य मानिसभन्दा मिल्दासम्म करिब 4-5 मिटर जति टाढा राख्नुहोस्। नमिल्ने परिस्थितिमा कम्तीमा 2 मिटर टाढा राख्नुहोस्। कडा सतह जस्तै फलाम, सिसा, काठ, ढलान आदिमा कोरोना भाइरस 1-2 दिनसम्म रहन सक्छ। कागज, कपडा वा अन्य पानी सोस्न सक्ने वस्तुमा करिब 2-4 घण्टा मात्र रहन सक्छ। तर बारम्बार प्रयोग गर्ने कपडाको रुमालमा भने 1-2 दिनसम्म रहन सक्छ। त्यसैले सरसफाइमा ध्यान दिनुहोस्। याद गर्नुहोस्, आँखाले सफा देखेको ठाउँमा पनि भाइरस रहन सक्छ।
तपाईको हातले वा शरीरले छुन सक्ने सबै सतहमा मिल्छ भने ब्लिच वा अन्य कुनै धातु वा सिमेन्टको ढलान भुइँ सफा गर्ने केमिकललाई पानीमा मिसाएर दिनको 2 पटक स्प्रे गर्नुहोस् र 10-15 मिनटपछि पुछ्नुहोस्। कुन केमिकलमा कति पानी मिसाउने भन्ने कुरा केमिकलको बोतल वा क्यानमा लेखेको हुनसक्छ, नभए त्यसको वेबसाइटमा गएर हेर्न मिल्छ। ब्लिचलाई भने 1 भाग ब्लिच र 20 भाग पानी मिसाउँदा हुन्छ। कसै भएन भने टोयलेट सफा गर्ने हर्पिकको प्रयोग गर्न सकिन्छ। आधा हर्पिक र आधा पानी मिसाएर 10-15 मिनट भिजाएर सफा गर्न सकिन्छ। यसरी केमिकल प्रयोग गर्दा झ्याल ढोका खोल्नुहोस्, मास्क र ग्लोभ्स लगाउनुहोस् र बुट पनि लगाउनुहोस्। दम र श्वास प्रश्वास सम्बन्धी समस्या भइरहनेलाई यस्तो बेलामा 1-2 घण्टा नजिक नराख्नुहोस्। बजारमा पाइने सर्जिकल मास्क वा पेपर मास्कले भाइरस रोक्न सक्दैन। कोरोना भाइरसको बिरामी वा भाइरस सरेको शङ्का हुनेले मात्र मास्क लगाउने हो, अरूलाई सार्न नदिन। भिडभाडमा जानै पर्यो भने अरूले खोक्दा वा हाँच्यौँ गर्दा ती छिटा आफूमा नसरोस् भनेर मास्क भने लगाउँदा हुन्छ। यस्तो मास्क आफ्नै थोक र रियालबाट थोरै मात्र पनि भिज्यो भने मास्क काम लाग्दैन, अर्को नयाँ मास्क फेर्नुपर्छ। हामीले हात अनुहारमा लगिरहन्छौँ, यो बानी हटाउनुपर्छ र हातले कुनै वस्तु छोएपछि साबुन पानीले हात राम्रोसँग माडेर कम्तीमा 20 सेकेन्डसम्म धुनुपर्छ। बजारमा पाइने जुनसुकै साबुनले भाइरस मार्ने खुबी राख्छ। साबुन पानीले हात धुन नमिल्ने बेलामा अल्कोहल ह्यान्ड सेनिटाइजर प्रयोग गर्न सकिन्छ। ह्यान्ड सेनिटाइजर प्रयोग गर्दा साबुन पानीले हात धोए जसरी नै हात माड्नुपर्छ। वृद्धवृद्धा वा दीर्घरोगीको नजिक हुनुपर्नेले घर बाहिर गएर आउँदा बाहिर जाँदा लगाएको कपडा छुट्टै फुकालेर छुट्टै राख्ने अनि नुहाएर मात्र वृद्धवृद्धा वा दीर्घरोगीको नजिक जानुपर्छ। फुकालेको कपडा मिल्छ भने वासिङ मेसिनमा राखिहाल्नुहोस्, मिल्दैन भने अलि बाक्लो सर्फ पानीमा केही घण्टा भिजाउनुहोस्। यदि वृद्धवृद्धा वा दीर्घरोगी निकै अशक्त छन् अनि खाना र औषधि खुवाउने र अन्य सहयोग गर्ने तपाईँ हो भने तपाईँ पनि घरबाट बाहिर नजानुहोस्। अरू व्यक्तिलाई सरसामान किनेर ल्याउन भन्नुहोस् र तपाईँ वृद्धवृद्धा वा दीर्घरोगीसँगै अर्को 1-2 महिनासम्म बस्नुहोस्। घरपालुवा जनावरबाट सोझै कोरोना भाइरस फैलिँदैन, तर भाइरस भएकाले उक्त घरपालुवा जनावरको शरीरमा छोएका थिए र तपाईँले त्यही छुनुभयो भने तपाईँमा सर्न सक्छ। त्यसैले घरपालुवा जनावरलाई दिनहुँ नुहाइदिनुहोस् र घर बाहिर गएका मानिसबाट पर राख्नुहोस्। वृद्धवृद्धा वा दीर्घरोगीमा भाइरस नसरेको अवस्थामा पनि भाइरस सर्छ कि भन्ने तनावले ज्यादा सताउन सक्छ र जसको कारण भइरहेको रोग झन बढ्न सक्छ। त्यसैले आतङ्कित नबनिकन सजगता अपनाउनुहोस्। घरभित्रै हिँडडुल गर्न मिल्ने र मन भुलाउने वातावरण मिलाउनुहोस्। वृद्धवृद्धा वा दीर्घरोगीलाई नियमित चाहिने औषधिहरू 2-3 महिनाको लागि किनेर राख्नुहोस्। गेडागुडी र अन्य पौष्टिक तत्त्वहरू पनि सञ्चय गर्नुहोस्। शरीरमा इम्युन शक्ति बढाउन र रोगसँग लड्न फलेको फुलेको र घरमा बनाएको खानेकुरा प्रशस्त खानुपर्ने हुन्छ। नेपाली समाजमा केही ज्वरो आउने बित्तिकै वा खोकी लाग्ने बित्तिकै धेरै खानेकुराहरू बार्ने चलन छ। कोरोना भाइरसको केसमा कुनै पनि खानेकुरा बार्नु पर्दैन, जे खाँदा पनि हुन्छ। ज्वरो आए सिटामोल खानुहोस् अनि 1 घन्टामा प्रशस्त खानेकुरा खानुहोस्। खोकी लागे खोकी रोक्ने औषधि खानुहोस् र प्रशस्त खानेकुरा खानुहोस्। घाँटी दुखेर निल्नु गाह्रो भए आइबुप्रोफेन खाएर 1 घन्टामा प्रशस्त खानेकुरा खानुहोस्। वाकवाक्ती भयो भने बान्ता नहुने औषधि खानुहोस् र आधी घन्टामा खानेकुरा खानुहोस् अनि पानी पनि प्रशस्त पिउनुहोस्। अन्तिममा एउटा कुरा ध्यान दिनुहोस्, यदि हाम्रो ठाउँ नजिक कोरोना भाइरस फैलियो र हामी सुरु सुरुमा निकै सतर्क भयौँ भने पनि केही दिनमा हामी अल्छी भइहाल्छौँ। सुरुको जोस जागरण कम हुँदै जान्छ। भाइरस फैल्न नदिन सतर्कता अपनाउनु पर्ने कार्यहरू सही रूपमा गर्न छाड्छौँ। त्यसैले सतर्कतामा कमी हुन नदिन एकले अर्कोलाई जोसाइराख्ने, ध्यान दिइराख्ने गर्नुपर्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।